संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रिप्रसाद पाण्डेले सरकार पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भएका कमी कमजोरीहरुलाई सच्याउँदै अघि बढ्ने दिशामा रहेको बताएका छन्। बिहिबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। सहुलियतपूर्ण हवाई यातायात सञ्चालनका सरकारले बनाएको कार्ययोजना पूर्ण रूपमा कार्यान्वयन गर्न नसकिएको उनले स्वीकारोक्ति गरेका छन्। उनले हवाई यातायात सहज बनाउनका लागि सरकारले बनाएको कार्ययोजनाको समीक्षा गर्दै मन्त्रालय अन्तर्सम्बन्धी निकायहरूलाई कार्यान्वयनका लागि आवश्यक निर्देशन दिने पनि बताएका छन्। उनले देशभरको हवाई यातायात सञ्चालनका लागि भएका कमी कमजोरीहरुलाई सच्याउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले निश्चित योग्यता पुगेको मान्छेले मात्र हिमाल आरोहण गर्न पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। हिमाल आरोहणका क्रममा विभिन्न जोखिमहरूको सामना गर्नुपर्ने भइरहेको उल्लेख गर्दै उनले यस्तो प्रबन्ध गर्नेतर्फ आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। उनले निजी क्षेत्रले निश्चित क्षेत्रसम्म मात्र हेलिकप्टर सञ्चालन गर्न पाउने गरी क्यानले काम गर्नुपर्ने बताएका छन्।
एयरपोर्ट सञ्चालनका सम्बन्धमा थुप्रै चुनौतीका बावजुद पनि हामीले पोखराको एयरपोर्ट सञ्चालन गर्ने र भैरवाको एयरपोर्ट सञ्चालन गर्ने सन्दर्भमा सरकारले कार्ययोजना बनायो। सहुलियतपूर्ण हवाई यातायात सञ्चालनका निम्ति एयरलाइन्सहरूले सहुलियत प्राप्त गरून् भनेर कतिपय निकायबाट भनिएका कामहरू कार्ययोजना अन्तर्गतका काम भएका छन् भने कतिपयबाट हुन बाँकी छन्। अब हामीले एउटा तहको फेरि चाहिँ समीक्षा र मूल्याङ्कन गर्दै कार्ययोजना कार्यान्वयनमा सबै मन्त्रालय अन्तर सम्बन्धित जुन निकायहरू छन् तिनलाई चाहिँ हामी कार्ययोजनालाई अक्षरशः परिपालना गर्ने र त्यहाँको हवाई यातायात सञ्चालनका लागि अन्तर्राष्ट्रिय उडानहरू सञ्चालनका लागि भएका कमी कमजोरीलाई सच्याउने दिशामा हामी अगाडि बढ्छौँ।
उनले निजी क्षेत्रका हेलिकप्टर कम्पनीहरूलाई मर्ज गर्दै लैजानुपर्ने बताएका छन्। उनले हवाई यातायातलाई पर्यटन व्यवसायसँग जोड्दै अघि बढ्नुपर्ने पनि बताएका छन्।